नमस्कार, यो आकाशवाणी हो। समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज कुवेतको बायन प्यालेसमा औपचारिक स्वागत तथा गार्ड अफ अनर प्रदान गरिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाह आज त्रिपुराको धलाई जिल्ला स्थित हडुकलाउ ब्रू पुनर्स्थापन शिविरको भ्रमण गर्नुभयो। उपराष्ट्रपति जगदीप धनखड़ले ग्रामीण विकासको मेरुदण्ड कृषि हो भन्दै ग्रामीण परिवेश परिवर्तन नभएसम्म देशको विकास हुन नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि भिडियो कन्फरेन्स मार्फत 71,000 भन्दा बढ़ी नवनियुक्त युवालाई नियुक्ति पत्र दिनुहुनेछ र मौसम विभागले हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख अनि मुजफ्फराबादका केही भागमा आज शीतलहरको सम्भावना रहेको जनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले कुवेत भ्रमण गरेको 4 दशकभन्दा अधिक समयमा यो पहिलो पल्ट हो। यसअघि 1980को दशकमा पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीले कुवेतको भ्रमण गर्नुभएको थियो। त्यसपछि धेरै परिवर्तन भएको छ। भारत एक उदीयमान आर्थिक शक्ति, महत्वपूर्ण बजार अनि प्रमुख भू राजनीतिक देशमा परिणत भएको छ। कुवेत जस्ता खाडी देशका लागि भारत महत्वपूर्ण साझेदार बनेको छ। श्री मोदीको यो भ्रमण बढ्दो साझेदारीको निरन्तरता हो। यस वर्षको शुरूमा भारतका विदेश मन्त्री एस जयशंकर कुवेत जानु भएको थियो। कुवेतका विदेश मन्त्रीले भर्खरै नयाँ दिल्लीको पनि भ्रमण गर्नुभएको थियो, जहाँ दुई देशबीच सहकार्यका लागि संयुक्त आयोग गठन सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो। व्यापार, लगानी अनि सुरक्षा जस्ता क्षेत्रमा सम्बन्ध बलियो गर्न यो आयोग गठन गरिएको हो। भारत र कुवेत बीचको द्विपक्षीय व्यापार आर्थिक वर्ष 2023-24 मा 10 अरब डलर नाघेको छ, जसले भारतलाई कुवेतको शीर्ष व्यापारिक साझेदारहरूमध्ये एक बनाएको छ। कुवेत भारतलाई छैटौं ठूलो कच्चा तेल आपूर्तिकर्ता पनि हो, जसले देशको ऊर्जा आवश्यकताको लगभग 3% पूरा गर्दछ। कुवेतमा 10 लाख भन्दा अधिक मानिस भारतीय समुदायका छन्। भारतीय समुदाय देशको सबैभन्दा ठूलो प्रवासी समूह हो। उनीहरूले कुवेती समाजका सबै क्षेत्रहरूमा सक्रिय रूपमा योगदान गरिरहेका छन् अनि उनीहरूले पठाएको धनराशिले भारतको विदेशी मुद्रा सञ्चितको महत्वपूर्ण हिस्सा बनाउँछ। प्रधानमन्त्री मोदीको कुवेत भ्रमणले उहाँको पश्चिम एसिया आउटरीचको वृहत परिप्रेक्ष्यमा पनि प्रतीकात्मक महत्व राखेको छ। इजरायलको हमास अनि हिजबुल्लाहरूसँगको द्वन्द्वले परम्परागत गठबन्धनलाई बाधा पुर्याएको छ, जबकि सिरियामा असद शासनको पतनले यस क्षेत्रको राजनीतिक परिदृश्यलाई नयाँ आकार दिने अपेक्षा गरिएको छ। यी घटनाक्रमहरूको बीचमा कुवेतसँग प्रधानमन्त्री मोदीको संलग्नताले स्पष्ट संकेत दिन्छ कि भारत खाडीका साझेदारहरूप्रति प्रतिबद्ध छ र यस क्षेत्रमा आफ्नो प्रभाव र सहयोग विस्तार गर्न चाहन्छ। भारत र कुवेतबीच ऐतिहासिक सम्बन्ध छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत तथा कुवेतबीच इतिहास, संस्कृति तथा आपसी सम्मानका दृष्टिले बहुआयामिक सम्बन्ध रहेको बताउनु भएको छ। कुवेती समाचार एजेन्सी कुनासँगको अन्तर्वार्तामा श्री मोदीले दुई देश बीचको सम्बन्ध ऊर्जा, व्यापार अनि लगानी भन्दा बाहिर रहेको बताउनुभयो। उहाँले व्यापार तथा वाणिज्य द्विपक्षीय सम्बन्धको महत्वपूर्ण स्तम्भ भएको अनि दुई देश बीचको द्विपक्षीय व्यापार निरन्तर बढ़िरहेको बताउनुभयो। ऊर्जा क्षेत्रमा साझेदारीले द्विपक्षीय व्यापारलाई विशेष स्थान दिएको प्रधानमन्त्रीले बताउनुभयो। श्री मोदीले औषधि उद्योग, स्वास्थ्य प्रविधि, डिजिटल आविष्कार अनि कपडा जस्ता क्षेत्रमा द्विपक्षीय सहयोग विस्तार गर्ने ठूलो सम्भावना रहेको बताउनुभयो। भारतीय मूलका व्यक्तिहरूले यो मित्रतालाई अझ मजबुत बनाउँदै लैजाने प्रधानमन्त्रीले बताउनुभयो। भारतको सफ्ट पावरले यसको विश्वव्यापी पहुँचलाई कसरी असर गर्न सक्छ भन्ने प्रश्नमा प्रधानमन्त्रीले भन्नुभयो, भारतको सभ्यताको मूल्य अनि सम्पदा यसको सफ्ट पावरको आधारशिला हो। श्री मोदीले पछिल्लो दशकमा भारतको सफ्ट पावर बढेको अनि विश्वमा भारतको कद पनि बढेको बताउनुभयो। त्रिपुराको 3 दिने भ्रमणमा रहनुभएका केन्द्रीय गृहमन्त्री अमित शाह आज त्रिपुराको धलाई जिल्ला स्थित हडुकलाउ ब्रू पुनर्स्थापन शिविर पुग्नुभयो।
उहाँले ब्रू बासिन्दाहरूसँग कुरा गर्दै स्थायी घर पाउँदा कस्तो महसुस भयो भनेर सोध्नुभयो। साथै उहाँले सबै बासिन्दाहरूसँग राशन कार्ड अनि आधार कार्ड छ कि छैन भनेर पनि जिज्ञासा राख्नुभयो। श्री शाहले आयुष्मान भारत कार्ड नभएका बासिन्दाहरूलाई छिट्टै कार्ड प्रदान गरिने आश्वासन दिनुभयो। गृहमन्त्रीले बासिन्दाहरूलाई राशन दोकानबाट परिवारका लागि पर्याप्त चामल पाइन्छ कि पाइँदैन भनेर पनि सोध्नुभयो। उहाँले युवाहरूलाई सिप विकास तालिम लिई आफ्नै व्यवसाय शुरू गर्न सुझाव दिनुभयो। एकजना युवतीले गृहमन्त्री शाहलाई स्थायी घर उपलब्ध गराएकोमा धन्यवाद दिँदै शरणार्थी शिविरमा नपाएको सबै सुविधा नयाँ बस्तीमा पाएको बताउनुभयो। गृहमन्त्रीले एक बासिन्दाको घर, बजार अनि विद्यालयको पनि भ्रमण गर्नुभयो।
जब त्रिपुरा में भाजपा सरकार बनी और भाजपा की केंद्र में भी सरकार थी, एक एग्रीमेंट हुआ और 40,000 लोगों के बसने की व्यवस्था, उनकी रोजगारी की व्यवस्था, स्वास्थ्य की व्यवस्था, शिक्षा की व्यवस्था, शुद्ध पानी, शौचालय और महिलाओं के लिए कोऑपरेटिव की व्यवस्था करने का काम हुआ। ऐसी कई योजनाएं कांग्रेस के शासन में बनती थी, जमीन पर नहीं उतरती।
उपराष्ट्रपति जगदीप धनखड़ले ग्रामीण विकासको मेरुदण्ड कृषि हो भन्दै ग्रामीण परिवेश परिवर्तन नभएसम्म देशको विकास हुन नसक्ने बताउनु भएको छ। आज नयाँ दिल्लीमा चौधरी चरण सिंह पुरस्कार 2024 का विजेताहरूसँग अन्तर्क्रिया गर्दै श्री धनखड़ले ग्रामीण अर्थव्यवस्थाको विकास किसान र तिनीहरूका परिवारहरू विपणन मूल्य अभिवृद्धिमा लाग्दा र क्लस्टरहरू आत्मनिर्भर हुँदा मात्रै हुन सक्ने बताउनुभयो। उपराष्ट्रपतिले चौधरी चरण सिंहको असाधारण विरासतको प्रशंसा गर्दै ग्रामीण विकास, किसानको हित र समावेशी विकासप्रतिको उहाँको अथक समर्पणलाई प्रकाश पार्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि भिडियो कन्फरेन्स मार्फत 71,000 भन्दा बढ़ी नवनियुक्त युवालाई नियुक्ति पत्र दिनुहुनेछ। यस अवसरमा प्रधानमन्त्रीले जनतालाई सम्बोधन पनि गर्नुहुनेछ। देशका 45 स्थानमा रोजगार मेला आयोजना गरिने भएको छ। केन्द्र सरकारका विभिन्न मन्त्रालय अनि विभागहरूमा भर्ती भइरहेको छ। रोजगार मेला रोजगार सृजनालाई उच्च प्राथमिकता दिने प्रधानमन्त्रीको प्रतिबद्धता पूरा गर्ने दिशामा एक कदम हो। भारतीय जनता पार्टीले विगत 10 वर्षदेखि दिल्लीमा आम आदमी पार्टी सत्तामा रहे पनि दिल्लीका जनताको विकासका लागि काम नगरेको बताउनु भएको छ। आज नयाँ दिल्लीस्थित पार्टी मुख्यालयमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पार्टीका वरिष्ठ नेता तथा बिहारका उपमुख्यमन्त्री सम्राट चौधरीले राजधानीको विकासका लागि कसले काम गरिरहेको छ अनि कसले गर्दैन भन्ने दिल्लीका जनतालाई थाहा भएको बताउनुभयो। उहाँले दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल दिल्लीको भत्किएको सड़क तथा ढल निकासी समस्या जस्ता विषयमा मौन रहेको पनि बताउनुभयो। पंजाबको पटियाला नगर निगम चुनावमा आम आदमी पार्टीले जीत हासिल गरेको छ, तर जालन्धर, अमृतसर, लुधियाना अनि फगवाड़ामा कुनै पनि दलले स्पष्ट बहुमत पाउन सकेको छैन। हिजो महानगरपालिका अनि पञ्चायतका लागि मतदान भएको थियो। यी चुनावमा कंग्रेस र भारतीय जनता पार्टीले शिरोमणि अकाली दल अनि बहुजन समाज पार्टी भन्दा राम्रो प्रदर्शन गरेका छन्। आइसल्याण्डको सोशल डेमोक्रेटिक एलायन्स एसडीए की प्रधानमन्त्री क्रिस्टन फ्रोस्टाडोटिरको नेतृत्वमा नयाँ सरकारले हिजो पदभार ग्रहण गरेको छ। सुश्री फ्रोस्टाडोटिर आइसल्याण्डकी सबैभन्दा युवा प्रधानमन्त्री हुनुहुन्छ। उहाँ 2021मा संसदमा निर्वाचित हुनुभएको थियो र 2022मा एसडीए को नेता बन्नुभएको थियो। राष्ट्रिय राजधानी दिल्लीमा वायुको गुणस्तर अत्यन्त खराब श्रेणीमा पुगेको छ। आज दिउँसो 1 बजेसम्म औसत वायु गुणस्तर सूचकाङ्क 401 दर्ता गरियो। मौसम विभागले हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, गिलगिट बाल्टिस्तान अनि मुजफ्फराबादका केही भागमा आज शीतलहरको सम्भावना रहेको जनाएको छ। विभागका अनुसार आज ओडिसा, उपहिमालय, पश्चिम बंगाल, सिक्किम तथा मणिपुरमा अबेर राति अनि बिहान कुहिरो पर्ने सम्भावना छ। विभागले आगामी दिनहरूमा दिल्ली तथा आसपासका क्षेत्रमा साँझ अनि राति कुहिरो तथा हल्का कुहिरो पर्ने सम्भावना रहेको जनाएको छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज कुवेतको बायन प्यालेसमा औपचारिक स्वागत तथा गार्ड अफ अनर प्रदान गरिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाह आज त्रिपुराको धलाई जिल्लास्थित हडुकलाउ पुनर्स्थापना शिविरको भ्रमण गर्नुभएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले ग्रामीण विकासको मेरुदण्ड कृषि हो भन्दै ग्रामीण परिवेश परिवर्तन नभएसम्म देशको विकास हुन नसक्ने बताउनु भएको छ। र मौसम विभागले हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख अनि मुजफ्फराबादका केही भागमा आज शीतलहरको सम्भावना रहेको जनाएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। अहिलेलाई पूरा भयो।